आज हामी मिठो pork momo, pork keema noodles, pork bhutuwa rice र हरेक पोर्क आइटम खान बसन्तपुरको पोर्क स्टेसनमा गएका छौँ। यहाँको आइटमहरू कस्तो छ त अनि लोकेसनको लागि पुरा भिडियो हेर्नुहोला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। यस च्यानलमा यस्तै फुड कन्टेन्टहरू तपाईले हेर्न सक्नुहुनेछ। बसन्तपुर एरियामा सफा, स्वस्थ, मिठो खाजा पाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस् काष्ठमण्डप मोमोमा। हामी कहाँ buff momo, chicken momo, veg momo, sausage, chowmein पाइन्छ। साथै प्याकिङको पनि सुविधा छ। काष्ठमण्डप मोमो, बसन्तपुर काष्ठमण्डप मन्दिर अगाडि।
हाई एभ्रिवान, सबैजनालाई नमस्ते, सेवाहरू, स्वागत छ मेरो च्यानलमा। आज लामो समय पछाडि चाहिँ तपाईँहरूमा आज फेरि पनि मैले यो फुड भ्लग, फुड कन्टेन्ट लिएर आइसकिसकेको छु। एकदमै धेरैजना साथीहरूले चाहिँ इन्स्टामा म्यासेज गरिराख्नु भएको थियो, त्यसै गरी मेरो पर्सनल फेसबुक आइडीहरूमा म्यासेज गरिराख्नु भएको थियो। किनभने अलिकति मेरो स्वास्थ्यमा चाहिँ समस्या भएको कारणले बाहिरको फुडहरू चाहिँ खाएको थिइनँ, त्यो भएर चाहिँ तपाईँहरूमा आज फुड कन्टेन्टहरू चाहिँ लिन सकिरहेको थिएन र आजदेखि चाहिँ फेरि पनि स्टार्ट गर्दैछु। अनि सबैजनालाई स्वागत छ मेरो च्यानलमा। जो जो नयाँ हुनुहुन्छ, आज मात्र यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज तपाईँले लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला। यस च्यानलमा चाहिँ तपाईँले फुड कन्टेन्टहरू लगायत अन्य अन्य भ्लगहरू, गाउँको भ्लगहरू पनि हेर्न सक्नुहुन्छ। विशेष चाहिँ तपाईँले फुड कन्टेन्टहरू धेरै मात्रामा हेर्न सक्नुहुन्छ। र आज चाहिँ हामी, म र सर, हाम्रो राजन सर, उहाँलाई एकैछिन पछाडि देखाउने नै छु, सबैले चिन्नुहुन्छ होला। उहाँ सर र म चाहिँ बसन्तपुर घुम्न आएको थियौँ। बसन्तपुर घुम्न आउँदा अब मोमो नखाएको पनि कति समय भइसक्यो नि त, बिरामी भएदेखि नै खाएको छैन मोमो होइन, कति लामो समय भइसक्यो, करिब करिब 2 महिना भइसक्यो, 2 महिना भइसक्यो नखाएको मोमो। अनि एकदमै पोर्क मोमो यहाँ तपाईँले देख्दै हुनुहुन्छ नि, यो पोर्क स्टेसन, पोर्क स्टेसनमा चाहिँ पोर्क आइटमहरू, पोर्कदेखि बनेको आइटमहरू, मोमो भयो लगायत पोर्कदेखि किमा नुडल, पोर्क किमा नुडल लगायत पोर्कको हरेक आइटमहरू यहाँ पाउँछ भनेर चाहिँ हाम्रो एकदमै युट्युबर हाम्रो भाइ अनि टिकटकर हाम्रो हेमराज राईले चाहिँ रिकमेन्डेसन गर्नुभएको थियो, त्यहाँ जानुहोस् भनेर चाहिँ हामी आज यहाँ आएको छौँ। र बसन्तपुर एरियामा प्रायः पोर्क मोमो कमै मात्र पाइन्छ होला यो बसन्तपुर एरियामा चाहिँ। र तपाईँ पनि बसन्तपुर एरियामा हुनुहुन्छ, घुम्न आउँदै हुनुहुन्छ बसन्तपुर या त यतैतिर हुनुहुन्छ भने चाहिँ यहाँ बसन्तपुर ओम बहाल चोकमा आउनुहोला। र गुगल म्यापमा पनि तपाईँले पोर्क स्टेसन हाल्नुभयो भने चाहिँ गुगल म्यापमा पनि तपाईँले देख्न चाहिँ सक्नुहुन्छ यहाँको। या त तपाईँले ओम बहाल चोकमा आउनुभयो भने चाहिँ पक्कै पनि यहाँ आउन सक्नुहुन्छ। अनि भिडियो चाहिँ कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ प्लिज सबैजनाले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, तल लेखिदिनु होला। अनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनभने धेरै 2 महिनापछि म आइरहेको छु। 2 महिनापछि आउँदाखेरि हाम्रो अलिकति च्यानल डाउन त भएको छ होला, तर पनि तपाईँहरूले पुरा हेरेर सेयर चाहिँ गरिदिनु होला। अनि पहिलाकै जस्तो कन्टिन्यू गर्नेछु। अब चाहिँ केही स्वास्थ्यमा केही सुधार आएको छ, त्यो भएर कन्टिन्यू रूपमा तपाईँहरूमा आज भिडियोहरू बनाउने छु। तर पहिलाको जस्तो धेरै नै चाहिँ खान मिल्दैन हजुरले पनि, तर पनि कहिलेकाहीँ कन्टेन्टको लागि भए पनि अब खान मन लागिहाल्छ होइन, नखान नखान धेरै, त्यही भएर खाएर म बनाउने नै छु। भन्दै भन्दै अब हामी भित्र जान्छौँ अनि भित्र के के बन्छ, के के पाउँदो रहेछ त्यो पनि देखाउने नै छौँ। अनि यहाँको दाई दिदी या उहाँहरूसँग पनि कुराकानी गर्ने नै छौँ। जाउँ है त अब भित्र। अब चाहिँ हामी एकदमै मोमो, विशेष चाहिँ यहाँ मोमो खान्छौँ, धेरै समयपछि मोमो नखाएको धेरै भयो। मोमो र स्पेसल पोर्क मोमो अनि पोर्क किमा नुडल खान्छौँ है त। यहाँ बस्नको लागि तपाईँले यहाँ चाहिँ पाउने चिजहरू भइहाल्यो, तपाईँले मजाले यो चाहिँ पज गरेर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ मेनु पनि राखिदिन्छु म तपाईँलाई एकैछिन पछाडि। अनि बस्नको लागि चाहिँ तपाईँले मजाले एम्बियन्स पाउन सक्नुहुन्छ। यहाँ चाहिँ बस्नको लागि ठाउँहरू चाहिँ धेरै धेरै छ। अनि यहाँको आइटमहरू कस्तो कस्तो छ त तपाईँलाई म एकैछिन पछाडि देखाउने नै छु, हेर्दै गर्नलाई। ल साथीहरू, हाम्रो चाहिँ आइसक्यो। यहाँ चाहिँ पोर्क किमा नुडल्स रहेको छ। यो चाहिँ पोर्क किमा नुडल्स हो होइन, यस्तो मजाले किमा हालिएको छ पोर्क होइन। अनि त्यस पछाडि हामीसँग रहेको छ यो पोर्क भुटुवा अनि राइस रहेको छ। यो पोर्क भुटुवा हो अनि राइस देख्दै हुनुहुन्छ, यो पनि मिठै होला होइन। त्यस पछाडि हामीसँग रहेको छ यहाँ यो चाहिँ पोर्क मोमो हो। पोर्क मोमो चाहिँ यहाँ अचार पनि छ अनि यो खुर्सानी दुईवटा अचार हालेर खाँदा चाहिँ एकदमै बेस्ट हुन्छ भनेर हाम्रो हेमराज भाइले भन्दै हुनुहुन्थ्यो, हामी पनि ट्राई गर्छौँ। त्यस पछाडि हाम्रो अर्को रहेको छ आलुदम। यो अब हामी यो आइटमहरू ट्राई गर्छौँ कस्तो छ अनि रिभ्यू तपाईँलाई भनि नै छौँ। अनि तपाईँ पनि आउनुहोला खानालाई पोर्क स्टेसन। अब चाहिँ हामी खान सुरु गरौँ है त। ल साथीहरू, अब चाहिँ हामी खानालाई ट्राई गर्दैछौँ यहाँको फुडहरू। यो पोर्क स्टेसनको फुडहरू कस्तो छ त। अनि मसँग हुनुहुन्छ आज हाम्रो राजन लिम्बू सर। Welcome छ तपाईँलाई मेरो भ्लगमा।
Thank you so much.
लामो समय पछाडि आज हामी मुकबाङ गरिरहेछौँ होइन, कस्तो फिल भइरहेछ आज?
पक्कै पनि अब कस्तो फिल हुनु भन्दा पनि धेरै समयपछि अब यसरी खाइँदैछ, भ्लगमा हिँडिँदैछ होइन, एकदम खुसी छु भनौँ न।
आज बसन्तपुर आएको बेलै चाहिँ तपाईँलाई चाहिँ यहाँ चाहिँ कसरी याद भयो?
यहाँ चाहिँ अब विशेष हाम्रो हेमराज भाइको रिकमेन्डेसनमा हो होइन।
हजुर, फेरि पोर्कहरू पनि
त्यसपछि अब पोर्क लभर परियो हामी होइन, अनि एकदमै पोर्क आइटमहरू चाहिँ यहाँ एकदम राम्रो पाउँछ भन्ने थाहा भएर चाहिँ यहाँ आएको।
हजुर
सो अब हामी टेस्ट गर्नेछौँ होइन, कस्तो हुन्छ। सो अनि जो जो पनि पोर्क लभरहरू हुनुहुन्छ यहाँ चाहिँ आउनु सक्नुहुन्छ।
हामीसँग होइन बसन्तपुर आउँदै हुनुहुन्छ भने आउनु होला होइन।
ओके,
एकदमै सबै यो पोर्कको आइटमै हो, यो मात्र आलुदम हो।
सबै पोर्क आइटम छ हामीसँग।
अब हामी खाना सुरु मोमोदेखि ट्राई गरौँ है हामी।
ओके, ल हामी
ल ल मोमोदेखि ट्राई गर्छौँ।
यो पिरो चाहिँ म खासै खाँदिनँ है, तैपनि चाखिदिउँ न कस्तो रहेछ।
ओ
Very tasty.
Pork momo एकदम बेस्ट हेर्न सक्नुहुन्छ।
यो
यो चाहिँ पोर्क मोमो हो।
मोमोको जुन बाहिरको छाला हुन्छ त्यो चाहिँ एकदम पातलो हुनुपर्छ क्या मोमोको, त्यस्तै रहेछ यहाँ, एकदम दामी,
अनि यहाँको अर्को कुरा मसलाहरूमा पनि पुरै यो दार्जिलिङको पूर्वको फ्लेभर लिनु खोज्नुभएको अरे,
एकदम लोकल।
त्यही भएर दार्जिलिङमा पाइने मोमो जस्तै छ यहाँको।
ल बसन्तपुरमा आउँदै हुनुहुन्छ भने चाहिँ पोर्क स्टेसन आउन नबिर्सनु होला एकदम है।
ओ मेरो त निस्किगयो यार। यो अचार पनि मिठो छ अरे,
यसरी खानुपर्छ। ओहो, भेरी स्विट।
मिठो छ होइन। ल यस्तो म चाहिँ किमा नुडल घोल्दैछु,
मैले एउटा बोनस पाएँ है बढी। अचार पनि एकदम दामी रहेछ क्या।
मिठो खालको अचार छ है। त्यो ऊ निकालेर त्यसमा। ल साथीहरू, अब चाहिँ हामी किमा नुडल खाँदैछौँ। अब म चाहिँ किमा नुडल्स अनि यो पनि खानुपर्ने हुन्छ। यो चाहिँ सरले खानुहुन्न होइन, यो त्यही भएर म किमा नुडल्स अनि यो अब सरले चाहिँ के खानुहुन्छ।
ओके, ल अब मोमो खाइसक्यो, किमा नुडल्स खाउँ है त।
ल अब किमा नुडल्स कस्तो छ त यहाँको किमा नुडल्स, किन आएन चम्चामा? ल है सर, यहाँको पोर्क किमा नुडल्स ओ
एकदम टेस्टी।
एकदमै पोर्कको फ्लेभर आइरहेको छ होइन किमा नुडल्समा। ल अब म चाहिँ यो ट्राई गर्दैछु।
ट्राई गरेर भन्नु होला कस्तो भयो होइन।
यो पोर्क
भुटन भुटुवा
भुटन भुटुवा ट्राई गरेँ है त यो। पोर्क भुटन भुटुवा है यो।
भुटुवा मात्रै हो,
र यसमा चाहिँ रक्ती पनि हालिएको छ।
मिठो छ।
यो चाहिँ रक्ती। अब योसँग खानासँग
किमा नुडल्सको त कुरै नगरौँ, मुखैमा झुन्डिने यार।
मिठो। यो चामल पनि गाउँको लोकल रहेछ सर,
त्यो त हेर्दै थाहा हुन्छ नि।
लोकल चामल। एकदमै यस्तो चामलहरू चाहिँ अहिले त धान खेती गाउँमा साह्रो हुन छोड्यो होइन, अलैँचीहरूले गर्दा। पहिला पहिला सानोमा यस्तो यो साह्रो खाइदियो, अहिले त चामल प्रायः गाउँतिर पनि अहिले बजारी चामलै पुगिसक्यो होइन।
एकछिन ल, सरी है गाइज। सो गाइज, म चाहिँ अलिक खुर्सानी कम खान्छु होइन, त्यसले गर्दाखेरि अलिकति
किन पिरो भइरहेछ?
पिरो भएको फिल भयो, तर जति पिरो उति मिठो चाहिँ मिठो हुन्छ क्या।
किमा नुडल्सहरू त पिरै खानुपर्ने हो नि त। फेरि यो चाहिँ किन एक्लै खाइराख्नु भएको छ भन्नुहुन्छ नि सरले खानुहुन्न, त्यही भएर चाहिँ।
मैले किमा नुडल्स एक्लै खाएर छु नि त।
कस्तो छ त सर यहाँको किमा नुडल्स?
तपाईँहरूले विचार गर्नु, अरू भिडियोमा गएर पुरानो भिडियोमा अरू ठाउँको किमा नुडल्स मैले छोडेको छु क्या, थोरै थोरै थोरै। तर आज यहाँ हेर्नु एउटा छोडेको छैन। यो सबै भनेको मिठो भएको कारणले गर्दाखेरि नै हो।
पोर्कको फ्लेभर आइरहेको छ नि त यहाँ।
ल अब आलुदम हेरौँ है।
कस्तो छ त आलुदम?
आलुदम पनि एकदम मिठो छ, तर यो अलिकति सेलाइसकेछ अघि नै ल्याएको कारणले गर्दाखेरि। किमा नुडल्स चाहिँ तपाईँले यसरी सेलाएर नखानु होला। किमा नुडल्स चाहिँ जति तातो खानुहुन्छ उति नै मिठो हुन्छ होइन। अनि यो हाम्रो यो आइटम पनि मिठै छ, तर सेलाएको कारणले गर्दाखेरि चाहिँ अलिक चिसो भएको रहेछ। चलियो है ल,
म त झन् सर झन् घट्न खोज्ने मान्छे झन् आज भाइ डह्रो भयो त।
मेरो त किमा नुडल्सतिरै गइरहेको छ क्या यार, यो ध्यान यतै गइरहेको छ मेरो। एकदम बबाल। छिटो खानु न, यो
यो चाहिँ आलुदम
लोकल आलुको है यो, एकदम मिठो। ल हाम्रो चाहिँ पोर्क
दामीको
डामेको कि सेकुवा हो यो पनि आइसक्यो, खाएर हेरौँ कस्तो छ है। पोर्क सेकुवा, यो पोर्क चाहिँ भनौँ न डामेको होइन, एकदम
सबै नै मिठो छ। अब
खानुहुन्छ भने चाहिँ एकदम मिठो छ है।
तपाईँले यो खानु भएन होइन, यो खानु नभएर तपाईँले, तर यो पनि मिठो रहेछ क्या, यस्तो यो रक्तीहरू हालेर बनाउनु भएको रहेछ अनि मिठो रहेछ यो पनि। यो फेरि यो चामल पुरै गाउँको भयो नि त, अनि गाउँको त्यो बास्नै गाउँको जस्तो आइरहेछ खाँदा होइन।
ल यो लिनु त, यो चाहिँ यता यो अचारमा हाल्ने है, यो अचारमा लाउने, यो अचारसँग खाने, यो एकदम एकदम तिखर स्वाद आउँछ।
अब चाहिँ ल साथीहरू खायौँ है।
काँक्रामा चाहिँ चिज लगाएको हो,
किन
अर्कै स्वाद छ र। पोर्क लभर भएपछि त पोर्क खानै पर्यो। हेर्नुहोस्,
यस्तो क्रन्ची के पो भन्छ यो अङ्ग्रेजीमा, क्रिप्सी।
क्रन्ची फ्राइज।
यो चाहिँ साथीहरू म खान्थेँ होइन धेरै, अहिले जिमहरू पनि गरिरहेको छु मैले, त्यो भएर चाहिँ मैले यो चाहिँ खान सकिनँ। अलिकति खान मन थियो, अब झन् जिमहरू गयो, फेरि खाना पनि हामीले ठ्याक्क 11 बजेतिर खाथ्यौँ, अनि त्यो भएर अहिले म धेरै नै कन्ट्रोल गरिरहेको छु बाहिरको चिजहरू खानको लागि। तर भिडियो बनाउँदा अब खाइहालिन्छ, खान मन लागिहाल्छ अनि खाइदिरहेको हुन्छु।
म त जिम सिम छैन, खान जिन्दाबाद।
उहाँ सरले चाहिँ जिम छैन, उहाँ त त्यसै घटिसक्नु भएछ अहिले।
घट्नुको राज के हो?
ल साथीहरू त्यही नै हो, हामीले धेरै खायौँ अनि कति अब नखाने भन्दा कन्ट्रोल गर्ने गर्ने भन्दा भन्दै पनि खाना परिहाल्छ। अगाडि भएपछि फ्याँक्न पनि अलिकति हुँदैन होइन,
फुड ब्लगर भएपछि त्यही माथि होइन।
फुड ब्लगर भएपछि। तर ज्यान झन् बनाऊँ भने झन् मोटाइने जस्तो छ। अनि कस्तो लाग्यो सर तपाईँलाई?
मलाई एकदम राम्रो, एकदम मिठो, विशेष गरी किमा नुडल्स चाहिँ मैले एकदमै स्वर एकदम एउटै नछोडी खाएँ होइन। अनि मोमो, पोर्क मोमो एकदम बेस्ट।
अनि पोर्क मोमो कस्तो लाग्यो यहाँको टेस्ट कस्तो पाउनु भयो त? अनि हजुर
अनि पोर्क मोमो त एकदम के भन्ने, अब एकदम मिठो लाग्यो भनौँ न मलाई। अब त्यो हरेक यताउति भन्न आउँदैन होइन, एकदम मिठो लाग्यो।
हजुर
अरू ठाउँ खाएको भन्दाखेरि जस्तो अब जति आफूलाई खानु मन लाग्छ त्यति नै त मिठो हुने होइन।
हजुर।
अब आफूलाई खानु मन लागेन भने त्यो अलिकति त्यसको टेस्टले अब त्यही गर्ने हो।
तर कतिले चाहिँ अब मिठो छैन भए पनि भन्नुहुन्छ होला होइन, त्यो कुनैको त टेस्ट पनि फरक फरक पनि हुनसक्छ नि, सबै मान्छे एउटै हुँदैन होइन, एउटै मिठो हुने हुँदैन, कति ठाउँ मान्छेहरूको टेस्ट फरक हुन्छ। तर तपाईँहरू एकचोटि बसन्तपुर आउँदै हुनुहुन्छ भने चाहिँ अवश्य नै पस्नु होला। पोर्क स्टेसन गुगल म्यापमा पनि सर्च गर्नुभयो भने आउँछ होइन पोर्क स्टेसन।
अनि यो चाहिँ भर्खरै खुलेको लगभग 2 महिना जस्तो मात्रै हुँदै रहेछ, तर पनि एकदमै राम्रो चलिराखेको छ यहाँ होइन। सबैबाट रिभ्यू राम्रो आइरहेको छ। सो हामीले अब आफूले खाएर हेर्दा पनि एकदम राम्रो लाग्यो, त्यही नै हो।
हजुर हुन्छ, अब भिडियो एकछिनमा एन्ड गर्छौँ, फेरि लोकेसनहरू तपाईँलाई देखाउँछौँ मजाले। अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला, लाइक गर्नुहोस्, कमेन्ट गर्नु होला है त। ल साथीहरू, हामी यो पोर्क स्टेसनको चाहिँ यहाँको परिकारहरू ट्राई गरिसकेको छौँ। मोमो ट्राई गऱ्यौँ, त्यस पछाडि पोर्क भुटुवा एन्ड राइस ट्राई गऱ्यौँ, त्यस पछाडि हामीले किमा नुडल्स, पोर्क किमा नुडल्स ट्राई गऱ्यौँ, अनि आलुदम खायौँ, एकदमै मिठो मिठो थियो। अनि पोर्क क्रिप्सी पनि यहाँको ट्राई गऱ्यौँ, एकदमै मिठो थियो सबै ट्राई गर्दा होइन। अनि तपाईँहरू पनि यही बसन्तपुर एरियामा घुम्न आउँदै हुनुहुन्छ, बसन्तपुर एरियामा आउने सोचमा हुनुहुन्छ भने चाहिँ अवश्य नै आउनुहोला। बसन्तपुर ओम बहाल चोक रहेको छ यो चाहिँ, यहाँ देख्दै हुनुहुन्छ। त्यस पछाडि यहाँ चाहिँ जोर गणेश मन्दिर पनि यहीँनिर रहेको छ। जोर गणेश मन्दिरको छेउमा तपाईँले देख्न सक्नुहुन्छ पोर्क स्टेसन। यहाँ आएर पोर्क लभर साथीहरू आउनुहोला। पोर्क लभर साथीहरू आएर मजाले पोर्कका आइटमहरू, पोर्कबाट बनेको हरेक आइटमहरू ट्राई गर्नु सक्नुहुन्छ। यहाँ भिडियो हेरिदिनु भयो, कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। यस च्यानलमा यस्तै फुड कन्टेन्टहरू तपाईँले हेर्न सक्नुहुन्छ भन्दै यो आजको भ्लग, आजको कन्टेन्टबाट बिदा हुन्छौँ। अर्को भ्लग, अर्को फुड कन्टेन्टमा भेट्ने नै छौँ। नमस्ते।